दोलखा घुसिन र मकैबारी जाने क्रममा ठिक बिहान 6 बजे हाम्रो गाडी प्रस्थान भयो। वडा नम्बर 2 को बाटो हेर्नुहोस् त, पिच भएको रहेछ, सलल गाडी बग्ने। अनि मेरो पुरानो घर है, अलि अँध्यारोले देखेन।
किशोर काकाको पुरानो घर।
यही हो। हामीहरू कोटेश्वरको पुल पार गर्दैछौँ। हामीहरू कोटेश्वर चोक आइपुग्यौँ।
छ नि होइन?
हामीहरू गट्टाघर आइपुग्दैछौँ।
हो, त्यो उकालो त धेरै अग्लो पो थियो त। स्पिड चाहिँ अलिक बढी पुलको मुखमा आइपुगेपछि
हामीहरू ठिमी पार गर्दैछौँ। हामीहरू राधे राधे आइपुग्दैछौँ। हामीहरू भक्तपुरको सल्लाहगारी आइपुग्यौँ।
5 पैसा दियो भने आधा कप चिया दिन्छ
सूर्यविनायक कट्ने बित्तिकै अब यो बाटोको विस्तार हुँदैछ हेर्नुहोस्, खाल्डाखुल्डी। यस्तो काम चाहिँ चाँडै गरिसित है, जसले गरे पनि जनतालाई दुःख नदिऊ।
लगेर दियो नि है।
हामी जगते आइपुग्यौँ।
त्यो
दाइहरू पनि त्यस्तै आउँथ्यो, त्यो चित्रकार दाइहरू पनि आउँथ्यो नि त।
हामीहरू नलिन चोक आइपुग्यौँ। हामी पलासे आयौँ। हेर्नुहोस् यहाँ बाटोघाटो पनि बन्द रहेछ, वालमा सिमेन्टेड वाल लाग्दैछ। बाटो चाँडै होस्, बनोस्, देशमाथि जाओस्। हेर्नुहोस् त बाटो कस्तो भइसकेको छ, रहर लाग्दो, देश धेरै अघि अघि बढिरहेछ। ल हेर्नुहोस् है शिव मन्दिर, यही हो, यही भिडियोबाट हेर्नु होला। हामीहरू साँगा चोक आइपुग्यौँ।
पनि उसका एउटा लिस्टिङ आएर थियो त।
ल हेर्नुहोस् हामी बनेपा आइपुग्यौँ। बनेपा बाटो बन्द रहेछ हेर्नुहोस्, ग्राभेलहरू हाल्ने ओछ्याउने।
सस्तो बजार भनेर खोलेपछि
हामीहरू धुलीखेल आइपुग्यौँ। धुलीखेलबाट दायाँतर्फ तपाईँ
सिन्धुलीगढी।
सिन्धुलीगढी जान सक्नुहुन्छ। अब हामी सिधै लाग्यौँ। हामीहरू पाँचखालको मेन सडकमा आइपुग्यौँ। पाँचखालको बजार हेर्नुहोस् है, यही हो। ल सब बन्द छ, पसल खोल्ने बेला हुँदैछ। हामी 0 किलोमिटरमा आइपुग्यौँ।
टोयलेट
यता
हामीहरू अहिले 0 किलोमिटरमा ओर्लेछौँ। हामी गएको गाडी आयो, हेर्नुहोस् है, गाडी नम्बर हेर्नुहोस् त यहाँ, तपाईँलाई पछि काम लाग्छ कतै जानु पऱ्यो भने। हाम्रो गुरुज्यू सन्तोष उहाँ नै हुनुहुन्छ। हामी 0 किलोमिटरमा चिया खाएर यहाँ गाडी चढ्दैछौँ। अब हाम्रो यहाँबाट रफ्तार हुँदैछ। श्याम दाई पनि गाडीमा उक्लिँदै हुनुहुन्छ, राम दाई पनि। ल हेरौँ है गाडीमा को को चढ्नुभयो। हामीहरू दोलालघाट प्रवेश गऱ्यौँ। दोलालघाट बजार आयो। यहाँको माछा पाइँदैन, जनकपुरको माछा यहाँ पाइन्छ। आएर जति पनि तपाईँ खान सक्नुहुन्छ। यही हेर्नुहोस् है दोलालघाटको बजार। खै माछा झुन्डाको कहीँ देखेन पसल। हेरौँ है, हेरौँ यही हो बजार। हामी इन्द्रावती नदीको पुल पार गरेर हामी
इन्द्रावती नदी,
विरल बग्दैछ विरल बग्दैछ।
जाँदैछौँ। खोला चाहिँ नि त्यही हो, हेर्नुहोस् त यहाँबाट गाडीबाट हामी सुकुटे पार गर्दैछौँ। हेर्नुहोस् त यहाँको बाटो कति राम्रो देखिरहेको छ, सनन। हामी बलेफी बजार आइपुग्यौँ। हेर्नुहोस् है बलेफी बजार पनि आयो। यहाँ एउटा सानो पुल पनि भेटियो। हामी खाडी चौर आइपुग्यौँ। हेर्नुहोस् है खाडी चौर बजार आइयो, बाक्लो छ बजार। हेर्नुहोस् त कति राम्रो नेपाली बजार हो। अब यहाँबाट सिधै तपाईँ जान सक्नुहुन्छ बाह्रबिसे तातो पानी।
12 विषय
अब हामी दायाँ लागेपछि हामी दोलखा भिसिनतिर लाग्यौँ। हेर्नुहोस् है मैले देखाउँदैछु भिडियोमा। अब हामी चाहिँ नि दायाँ लाग्यौँ, यता दायाँ लाग्यौँ, गुरुजीले काट्नुभयो काट्नुभयो। यहाँको पुल हेर्नुहोस्। अब हामी यहाँबाट दोलखा भिसिन जाँदैछौँ।
मलाई पढाउँदैन गाडीमा पनि भ्याएको छैन त्यस्तो।
दोलखा भिसिन उक्लिने बाटो उकालो उकालो छ हेर्नुहोस् है। अब कति रमणीय, कति राम्रो देखिरहेछ। यहाँ हेर्नुहोस् त बाटो कति राम्रो।
अरू सब ठिक छ नि, बच्चालाई ठिक छ नि।
यहाँबाट बाहिर देखेको सिनहरू पनि हेर्नुहोस् त। यो मोडमा आइपुग्यौँ हामी।
ल
22 घुम्ती,
हेरौँ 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 हेरौँ, 22 घुम्ती भन्ने यो।
मुडेको 22 घुम्ती।
धेरै चिल्लो हाल्न थाल्यो, अनि त्यो चिल्लो चाहिँ नखाने।
अब हामी केही छिनमै मुडे पुग्दैछौँ। यहाँ गाडीको पछाडि प्रदीप भाइ, रवि भाइ, हाम्रो नवराज, हेर है अब मैले ब्यागबाट खिचेको। यहाँ मुकेश, यस्तै यो जाडोमा हाम्रो रामदाई यहाँ। ल हेर्नुहोस् है हाम्रो श्याम दाई यहाँ अगाडि बसेर अब बाटो देखाउँदै हिँड्नु भएको छ।
बाटो देखाउँदै
उहाँकै लिडरसिपमा आज आएको नि हामी।
बाटो हेर्दै हिँड्या हो। बाटो हेर्दै
ल हाम्रो आजको सन्तोषजी गुरुजी हिमालवासी सबले चिन्छ है उहाँलाई।
मैले त अझ चुरा मनपर्छ।
ल हेर्नुहोस् है गाउँको कति राम्रो घर छ दोलखामा।
डाँडा।
यो ठाउँलाई डाँडा पाखा भनिँदो रहेछ। हेर्नुहोस् कति राम्रो सिन देखिरहेको। यो भिडियो गाडीभित्रबाट लिएको हो। हामी सिलढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। ल आज हाम्रो दाइ भाइहरू मुडे बजार घुम्दै हुनुहुन्छ। हामी मुडे बजार ओर्ल्यौँ है। ल तपाईँ मुडे बजारमा यस्तो खालको छुर्पी पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है छुर्पीको बजार।
हेर्नुहोस् है छुर्पीको बजार, हेर्नुहोस् छुर्पी छुर्पी ल यहाँको ओरिजिनल छुर्पी, मुडेको आलु भने यो हेर्नुहोस् है, मुडेको आलु ल छुर्पी हेर्नुहोस् झुन्डाइरहेको छ यहाँ। दुधको कि महीको छुर्पी हो यो? तपाईँ यहाँ मुडेमा खरीको तावा पनि पाउन सक्नुहुन्छ, विभिन्न सामानहरू पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, हामीहरू अहिले दोलखा भिक्सुन जाने क्रममा मुडे बजार आइपुगेका छ। मुडे बजार हेर्नुहोस् है, यहाँ एकदम राम्रो बस्ती छ। यहाँ तपाईँ छुर्पीहरू पाउन सक्नुहुन्छ, छुर्पीहरू बेचिरहेको छ। यहाँ आलु छ, लोकल आलुहरू। किन्नुहोस्, घुम्नुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्। हामी दाजुभाइहरू हिमालयबाट 7 जना आएको छौँ। हामी दोलखा भिक्सुन जाँदैछौँ, हामी सुवेदीहरू। ल यहाँ दाइ भाइहरू चिया खाँदै हुनुहुन्छ। यो मुडे आराम गर्दैछौँ, दुर्खाको चाहिँ नि हेर्दै पढ्दै बस्नुपर्छ। पढ्दै कस्तो लाग्यो त मुडे?
एकदम रमाइलो छ, हावापानी एकदम राम्रो।
कि बसौँ बसौँ लागेको छ क्या?
काठमाडौँ हेरिकन त यहाँ त अहिले एकदमै राम्रो लागिरहेछ हावापानी चाहिँ। सबभन्दा ठुलो कुरा हावापानी राम्रो छ यहाँ।
ल धन्य। ल हाम्रो मुकेश पनि चिया खाँदैछन्। मुडे कस्तो लाग्यो त?
मुडे एकदम चिसो, शान्त, आनन्दको।
है हामीलाई एक दिन आउनुलाई ठिक छ नि, अल्लाह नि भने।
आलु आलु लानुपर्छ यहाँबाट, आलु लानुपर्छ।
ओके ल, हामी अब मुडेबाट मासतिर लाग्यौँ है। अब हामीहरू भीमेश्वर नगरपालिका प्रवेश गर्दैछौँ। यहाँहरू हिमालहरू देखिरहेछ पछाडि पछाडि, कति राम्रो सिन। यो खरीढुङ्गा हेर्नुहोस्, खरीढुङ्गा हेर्नुहोस् त, गाडीभित्रबाट देखेको भ्युज कति राम्रो देखिरहेछ, बादल सेतो। हामी मकैबारी प्रवेश गऱ्यौँ। हाम्रो आज गन्तव्य भने यही हो। हामी दोलखा भिक्सुन दर्शन गरेर आएर यहाँको विस्तृत जानकारी लिएर हामी फर्किनेछौँ। हेर्नुहोस् त कति राम्रो सौन्दर्य देखिरहेछ। वा, यहाँ बाटा बाटामा देखेको घरहरू गाउँहरू हेर्नुहोस् त कति रमणीय राम्रो बत्तीहरू। यहाँ हेर्नुहोस् त फुलहरू। हामीहरू चरीकोट बजार प्रवेश गर्दैछौँ। हामी चरीकोट चोकमा आइपुग्यौँ। तपाईँ दक्षिणतिर रामेछाप, अब हामी दोलखा भिक्सुनतिर लाग्यौँ। यो हेर्नुहोस् है, यसलाई भन्छ जिरी बजार, चरीकोट बजार।
चरीकोट बजार, जिरी बजार।
जिरी उता हो, चरीकोट बजार। गाडीबाट हेर्नुहोस् है बजार, ल पुरानो बजार यो।
त्यो पनि यत्रो बिना कहाँ थियो
यहाँ सानो सानो टुकटुके पनि चल्दो रहेछ। यहाँ हेर्नुहोस् त कति राम्रो सानो सानो मन्दिरहरू पनि देखिरहेछ। हेर्नुहोस् त हिमालको सेनियाबाट गाडीबाट तपाईँ देख्नै सक्नुहुन्न, त्यो पैसाले हेर्नु पाउने चिज पनि होइन। हेर्नुहोस् हेर्नुहोस् कति रमाइलो। हेर्नुहोस् गाउँ गाउँको दृश्य कति राम्रो देखिरहेछ। हेर्नुहोस् है यहाँ पहाडका गाउँहरू हिमालहरू देखिरहेछ। चरीकोटबाट दोलखा भिक्सुन जाने बाटो हेर्नुहोस् त कति राम्रो छ। यस्तो राम्रो बनाएको रहेछ यहाँ स्थानीय निकायले। हामी दोलखा भिक्सुन मार्ग प्रवेश गऱ्यौँ। अब केही क्षणमा हामी पुग्दैछौँ। हेर्नुहोस् त्यहाँ बाटो ढुङ्गाको छ गाउँ गाउँमा कति राम्रो छ।
त्यो बस्ने ठाउँलाई कुरी भन्छ। त्यही।
हेर्नुहोस् है दोलखा भिक्सुन उक्लिने यो स्टेप। ल हेर्नुहोस् हाम्रो प्रदीप दाई उक्लिँदै हुनुहुन्छ, राम दाई, हाम्रो गुरुजी पनि उक्लिँदै हुनुहुन्छ। ल मुकेश पनि प्रसाद बोकेर माथि माथि हामी आइपुग्यौँ। हेर्नुहोस् है दोलखा भिक्सुन मन्दिर हेर्नुहोस् है यहीँबाट दोलखा भिक्सुनको मन्दिर हेर्नुहोस् है यहाँबाट तपाईँहरूले हेर्नुहोस् है। ल नमस्कार, हामी आज इमाडोलबाट दोलखा भिक्सुन रहेको दोलखा भिक्सुन मन्दिरमा आइपुगेका छौँ। हामी सुवेदीहरूको कुल देउता दोलखा भिक्सुन हो। दोलखा भिक्सुन लगायत आज हामी हाम्रो पुर्खाहरू हाम्रो टिङ्गाथली इमाडोल गएको मकैबारीमा पनि गई त्यहाँको विस्तृत अध्ययन गरी बुझी त्यहाँको सत्य तथ्य के हो भनेर हामी आज लानेछौँ। र आज हामी 7 जना भाइ भतिजा सुवेदीहरू आउनु भएको छ, अरू दर्शन गर्दै हुनुहुन्छ। दोलखा भिक्सुन कुलदेवताले हामी सबैको रक्षा गरून्, देशमा शान्ति होस्, सबैको मन सुवृद्धि होस्, सबैलाई राम्रो सोचाइ आओस् भन्दै सबैमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। नमस्कार, तपाईँ कहाँबाट आउनुभयो?
नमस्ते। नुवाकोटबाट।
तपाईँ कुन मन्दिर आउनुभयो?
दोलखा भीमसेन मन्दिर।
तपाईँ के को लागि यो मन्दिर आउनुभयो?
हामी चाहिँ भ्रमणको लागि आएको थियौँ त टुरको लागि सबै स्टुडेन्टहरू आउँदाखेरि नि यहाँ यसो पूजा गर्न आएको क्या हेर्नलाई।
स्कुलबाट आउनुभयो?
हजुर, कलेजबाट।
दोलखा भिक्षुन बाहेक अन्त कहाँ जानुभयो तपाईँ?
कहीँ गएकै छैन, अब हामी जाने क्रममा चाहिँ छौँ। कहाँ सरले लाने भन्दै हुनुहुन्थ्यो, भने छैन।
भगवान्सित के माग्ने इच्छा छ तपाईँको?
आफूले सोचेको कुरा पुरा होस् भन्ने
के कुरा सोच्नु भएको छ?
सोच्न त के के सोचिन्छ, अब अनगिन्ती हुन्छ सोचहरू।
ल गुड लक, धन्यवाद। यहाँ गुरुजीले पनि प्रसाद लगाइदिँदै हुनुहुन्छ, हेर्नुहोस्।
भीमसेन महाराजले शक्ति पनि धेरै दिनुभयो। येन बद्धु दाहिने येन बद्धु बलिराजु दानेन्द्र महाबल तेन कवचस्य बन्धामि रक्षे माचल माचल सदा बसतु।
ल डोडो लाउँदा के मन्त्र लाइन्छ हेर्नुहोस् है। आज हामी 7जना दाजुभाइ सुवेदीहरू दोलखा भीमसेन मन्दिर आएका छौँ। तपाईँहरू खुसी हुनुहुन्छ होइन त?
एकदम
ठिक छ नि? अब हामी यहाँबाट मकैबारी जाँदैछौँ। हाम्रो पूर्वजहरू गएको भन्ने सुन्ने छ, त्यहाँको वस्तुस्थिति बुझेर अनि हामी घर फर्किनेछौँ। जय भीमसेन महाराज। हामीहरू दोलखा भीमसेन दर्शन गरी अब चरीकोट बजारमा गएर खाना खाने हाम्रो विचार छ। अब हामी दोलखा भीमसेन दर्शनपछि खाना खाना यहाँ बसिरहेछौँ, खानाको इन्तजारमा। यहाँ राम दाई, प्रदीप दाई पनि बसिरहनु भएको छ। अब आजको चरीकोटको खाना आइपुग्यो, हेर्नुहोस् है के के देखिन्छ। यो 100% भेज खाना हो, हेर्नु है के के छ आफै हेर्नु होला है। ल ल हाम्रो खाना सुरु भइसक्यो है, हेर्नुहोस् है खाना खाँदै छन् सबैजना। यहाँ पनि खाना आइपुग्यो। चरीकोटमा हामीले खाना खाएको तयारी थकाली भान्सा एन्ड लज हेर्नुहोस् त कति ठुलो छ, तपाईँ भन्न सक्नुहुन्छ। उहाँको यो पनि छ होटल किङ्स एन्ड लज। ल आउनुहोस्, शुद्ध खाना खानुहोस्। ल हामीहरू पनि खाना खाएर अब गाडी चढेर मकैबारीतिर लाग्दैछौँ अब। ल यहाँ चार्जिङ पनि छ है, आउनुहोस् तपाईँ, ल फास्ट चार्जिङ। हामीहरू अहिले दोलखाको मकैबारी चोक आइपुग्यौँ, हेर्नुहोस् है यो मकैबारी चोक भने। ल ओके,
पैसा।
हामी दोलखा भीमसेनको दर्शन गरी अहिले दोलखा जिल्लामा रहेको मकैबारीमा रहेको यो सुवेदी गाउँमा हामी आएको छौँ।
फलको धनी सुवेदी गाउँ।
फल्कोधनी सुवेदी यो हाम्रो पुस्ता यहाँबाट टेकथली इमाडोल गएको यो 14-15 पुस्ता अगाडि हाम्रो पुस्ताको जेनेटिक पनि यही सुवेदी भन्ने हामीले पत्ता लगायौँ। त्यसको आज हामी भिजिटिङ गर्दै आउँछौँ। के के कुरा देखिन्छ म तपाईँलाई भिडियोमा देखाउँछु। उहाँ पनि कति वर्ष हजुर?
74।
74 वर्षको सुवेदी फेला पऱ्यो। हजुरको नाम?
हेमप्रसाद सुवेदी।
ल हेमप्रसाद सुवेदी। आज यति खुसी भयो। अब हामी यहाँको विस्तृत विवरण भिडियो मार्फत लिँदैछौँ। हस्, धन्यवाद। हेर्नुहोस् सुवेदी गाउँ यही हो, हेर्नुहोस् यहाँको मकैबारीको कति राम्रो छ गाउँ, हेर्नुहोस् त।
भूकम्पले भत्काएर
गाउँको सानो बाटो हेर्नुहोस् यहाँ। यहाँ दाईहरू आउँदै हुनुहुन्छ। यो चाहिँ नि यसलाई फलगाउँ भन्दो रहेछ, यो सुवेदी फलगाउँ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् बाटोमा कति राम्रो ढुङ्गा छापेको गाउँ गाउँ छ नि। उहाँ पनि सुवेदी हुनुहुनेछ। गाउँ गाउँमा हेर्नुहोस् यो तिते फापर फलेको सबै जस्ताको घर टहरा हेर्नुहोस् यहाँ सुवेदी गाउँमा। यो मकैबारी सुवेदीहरूको जन्मभूमि यही हो, हेर्नुहोस् दोलखाको। यहाँ हेर्नुहोस् गाउँ गाउँमा खसी बोका खेती। ऊ हेर्नुहोस् यहाँ काम गर्दै हुनुहुन्छ। हजुर नमस्कार, हजुरको नाम के पर्यो?
मेरो
हजुर
मेरो विष्णुमाया सुवेदी।
कति वर्ष हुनुभयो?
म कति लाग्यो है?
70।
ल उहाँ 70 वर्षको हुनुहुनेछ। हाम्रै पुस्ता, हाम्रै दाजुभाइ खलाक उहाँ पनि। हेर्नुहोस् यहाँ घर घर धारो। हजुर नमस्कार, हजुर यता आउँ हजुर। ल नमस्कार, नमस्कार हजुर, नमस्कार। हजुरको शुभ नाम के पर्यो हजुरको?
मेरो हरिप्रसाद सुवेदी।
वर्ष कति हजुरको?
मेरो वर्ष
कति भन्नुभयो अरे? 88।
अब यसो अब हामीले पनि दोलखा भीमसेनलाई कुलदेवता भनेर पूजा गर्छौँ। तपाईँहरूले कसलाई पूजा गर्नु हुँदो रहेछ, के हुँदो रहेछ, यहाँको मान्छेले के गर्दो रहेछन्, यहाँको बसो बसाइ कस्तो रहेछ होइन, त्यसो भए यसो जाँचबुझ पनि गरौँ, हजुरहरूसँग यसो भेटघाट पनि बुढापाकासँग हुन्छ, भगवान्को पनि दर्शन गरौँ भन्ने हिसाबले। अनि हामीहरूको कुलदेवता मन्दिर पनि यहाँ बनाएको छ, कस्तो बनाएको छ के।
तपाईँहरूको पुस्ता यहाँ कहाँबाट आउनु भएको त?
हाम्रो पुस्ता खै
हिमाललाई फोन गरिदिनु न, उसलाई थाहा छ, उसले लेखेर राखेको छ।
यो पास पुस्ता हाम्रो यहाँबाट आएको थाहा छैन।
थाहा छैन।
आसाम गुवाहाटीबाट आएको।
उहाँ हुनुहुन्छ हिमाल भन्ने हुनुहुन्छ यहाँ
आसाम गुवाहाटीबाट।